हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरु सबैजनालाई स्वागत छ साथीहरू स्मार्ट इन्फो नेपाल युट्युब च्यानलमा। साथीहरू तपाईले अलरेडी स्क्रिनमा भिडियो हेरिसक्नु भएको छ। यस्तो खालको भिडियो चाहिँ आज म एडिट गर्न जाँदैछु साथीहरू। एकदमै इजी छ साथीहरू यस्तो खालको भिडियो बनाउन र तपाईले पनि इजी तरिकाले यस्तो खालको भिडियो बनाउन चाहनुहुन्छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि साथीहरू च्यानलमा नयाँ आउनुभएको छ भने सब्स्क्राइब गरेर सँगै जोडिनुहोला भन्दै भिडियोलाई सुरु गरिहालौँ। अब साथीहरू तपाईलाई चाहिने भनेको ओन्ली वान क्यापकट एप्लिकेसन रहेको छ। क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईले यहाँ माथि न्यू प्रोजेक्टमा क्लिक गरेर कुन भिडियो तपाईले यस्तो खालको भिडियो बनाउन चाहनुहुन्छ सोही भिडियोलाई चाहिँ तपाईले यहाँनिर सेलेक्ट गर्नुहोला र सेलेक्ट गरिसकेपछि यहाँनिर एड गर्नुहोला। ओके साथीहरू, यहाँनिर भिडियो आइसकेको छ। अब तपाईले केही गर्नु परेन, जस्ट यहाँनिर तपाईले तलतिर देख्न सक्नुहुन्छ यहाँनिर इफेक्टमा एकचोटि क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँनिर भिडियो इफेक्टमा क्लिक गर्नुहोला। अनि साथीहरू तपाई अलिकति यतातिर आएर यतातिर आउनुहोला। यतातिर आइसकेपछि एउटा कमिक भन्ने एउटा इफेक्टको नाम रहेको छ, यहाँ चाहिँ क्लिक गरेर तपाईले अलिकति तलतिर झरेर यहाँनिर नोइन भन्ने इफेक्ट जुन रहेको छ यसलाई चाहिँ तपाई यहाँनिर सेलेक्ट गरेर तपाईले यसरी टिक गरिदिनु होला। ओके साथीहरू, यति गरिसकेपछि यो इफेक्टलाई तपाईले भिडियोभरि गरिदिनु होला, यसरी तन्काएर यानि कि ड्र्याग गरेर यसरी भिडियोभरि नै गरिदिनु होला। ओके साथीहरू, यति गरिसकेपछि तपाई यहाँनिर फेरि भिडियो इफेक्टमा आउनुहोला। त्यसपछि तपाई अलिकति यतातिर आउनुहोला, यहाँनिर बेसिकमा एकचोटि क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँनिर ब्लर इफेक्ट रहेको छ, यहाँ चाहिँ ब्लर इफेक्टलाई सेलेक्ट गरेर यहाँनिर टिक गरिदिनु होला। यसरी साथीहरू ब्लर इफेक्टलाई पनि तपाईले भिडियोभरि नै गरिदिनु होला। ओके साथीहरू, यति गरिसकेपछि तपाई भिडियोको लास्टमा आउनुहोला र लास्टमा आइसकेपछि जो क्यापकटको वाटरमार्क छ यसलाई चाहिँ तपाई डिलिट गर्नुपर्ने हुन्छ, यहाँनिर क्लिक गरेर डिलिट गरिदिनु होला। ओके साथीहरू, यति गरिसकेपछि तपाईको भिडियो यहाँनिर पहिलो प्रोजेक्टको काम चाहिँ यहाँनिर सकिसकेको छ। अब तपाईले यहाँ माथि एरोमा क्लिक गरेर यो भिडियोलाई चाहिँ तपाई सेभ गर्नुहोला। ओके साथीहरू, यहाँनिर भिडियो सेभ भइसकेको छ। अब तपाई फेरि ब्याक आउनुहोला। ब्याक आइसकेपछि साथीहरू यहाँनिर पहिले लगाएको इफेक्ट जुन छ त्यसलाई चाहिँ तपाई एक एक गरेर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले यसलाई डिलिट गरिदिनु होला। दुईवटै इफेक्टलाई यहाँनिर डिलिट गरिदिनुहोस्। फेरि तपाई यहाँनिर भिडियोको लास्टमा आउनुहोला र लास्टमा आइसकेपछि तपाईले यहाँनिर प्लसको आइकन देख्न सक्नुहुन्छ, यहाँ चाहिँ क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि भर्खरै सेभ भएको भिडियो जुन थियो सोही भिडियोलाई चाहिँ तपाई यहाँनिर सेलेक्ट गरेर एड गर्नुहोला। ओके साथीहरू, यहाँनिर अर्को भिडियो पनि यहाँनिर एड भइसकेको छ। अब तपाईले यो भिडियोलाई एकचोटि क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि अलिकति यतातिर आउनुहोला, तलतिर देख्न सक्नुहुन्छ यहाँनिर ओभरले भन्ने एउटा अप्सन रहेको छ, यसलाई चाहिँ क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईको भिडियो यहाँनिर ओभरलेमा आइसकेको छ। सोही भिडियोलाई अलिकति लामो समयसम्म दबाउनुहोला र दबाउन बित्तिकै तपाईलाई यहाँनिर भाइब्रेसनको महसुस हुनेछ। तपाईले यसरी यहाँनिर ड्र्याग गरेर चाहिँ तपाईले छेउतिर ल्याइदिनु होला। ओके साथीहरू, अब साथीहरू तपाईले देख्न सक्नुहुन्छ भिडियो यस्तो प्रकारको रहेको छ। अब तपाईले त्यो तल्लो भिडियो जुन छ ओभरलेको भिडियो यसलाई चाहिँ तपाई क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँनिर स्प्लाइस भन्ने एउटा अप्सन रहेको छ, यहाँ चाहिँ क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाई अलिकति यतातिर आउनुहोला र यहाँनिर ब्राउन भन्ने एउटा अप्सन रहेको छ, ब्राउनमा एकचोटि क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईको भिडियो माथि देख्न सक्नुहुन्छ यस्तो प्रकारको रहेको छ, यस्तो प्रकारको बनेको छ। अब तपाईलाई कतिको ब्ल्याक इफेक्ट लगाउनु छ सोही अनुसार चाहिँ तपाईले यहाँनिर तल जो लाइन देख्न सक्नुहुन्छ सोही लाइनलाई यताउता गरेर यसरी म्यानेज गर्नुहोला साथीहरू। ओके साथीहरू, यहाँनिर भिडियो देख्न सक्नुहुन्छ यस्तो प्रकारको भएको छ। अब तपाईलाई कतिको चाहिन्छ सोही अनुसार चाहिँ तपाईले बनाउनु होला। यति गरिसकेपछि यहाँनिर टिक गरिदिनु होला र टिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ भिडियो यस्तो भएर आएको छ। अब साथीहरू तपाईले यहाँनिर भिडियोमा अझै थोरै कलर ल्याउनु छ, सो त्यही भएर चाहिँ माथिको जो ब्याकग्राउन्डको भिडियो छ त्यो भिडियोलाई एकचोटि क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि अलिकति यतातिर आउनुहोला। यतातिर आइसकेपछि तपाईले यहाँनिर एडजस्ट भन्ने एउटा अप्सन रहेको छ, एडजस्टमा एकचोटि क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि अलिकति यतातिर आएर तपाईले एचएसएल भन्ने एउटा अप्सन रहेको छ, यहाँ चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले यहाँनिर सेकेन्ड अप्सनको कलरलाई चाहिँ तपाई चुज गर्नुहोला। त्यसपछि तपाईले यो लाइन जुन छ तपाईले तपाईको भिडियो अनुसार कति बढाउनु घटाउनु पर्नेछ सोही अनुसार चाहिँ तपाईले यसरी बनाइदिनु होला। ओके साथीहरू, यहाँनिर म प्ले गरेर हेर्छु कस्तो भएको छ भिडियो। यसलाई अलिकति घटाइदिएँ। ओके साथीहरू, यति नै गरिदियो र यसरी यहाँनिर यहाँबाट ब्याक आएँ र ब्याक आइसकेपछि यहाँनिर अब लगाउनु पर्ने भनेको केही छैन साथीहरू, अब एउटा सानो इफेक्ट लगाउनु पर्नेछ। जस्ट यहाँनिर ब्याक आउँछु, ब्याक आऊ र ब्याक आइसकेपछि यहाँनिर इफेक्टमा एकचोटि क्लिक गरेर यहाँनिर भिडियो इफेक्ट र त्यसपछि तपाईँले यहाँनिर बेसिकमा आउनु होला र बेसिकमा आइसकेपछि यहाँनिर हलो ब्लर भन्ने एउटा इफेक्ट रहेको छ, यसलाई चाहिँ थोरै लगाइदिउँ। यति गरिसकेपछि यहाँनिर यो हलो ब्लरको इफेक्टलाई तपाईँले अलिकति तलमाथि गरेर एडजस्ट गर्नुहोला, नगर्दा पनि केही फरक पर्दैन। यति गरिसकेपछि यसलाई थोरै पार्टमा राखिदिन्छु म चाहिँ, तपाईँलाई कति राख्न मन छ त्यो अनुसार राख्नुहोला। ओके साथीहरू, यहाँनिर भिडियो पुरै तरिकाले रेडी भइसकेको छ। यति गरिसकेपछि तपाईँले सेभ गर्नको लागि जस्ट सेभ गर्नुभन्दा अगाडि यहाँनिर ओभरलेको भिडियोको साउन्डलाई चाहिँ म्युट गर्नु छ। सायद यो ओभरलेको भिडियो यसमा सेलेक्ट गरेर चाहिँ ओभरलेको भिडियोको भोल्युममा आउनु होला। त्यसपछि यसको साउन्ड चाहिँ पुरै तरिकाले बन्द गरिदिइसकेको छु मैले, तपाईँले पनि बन्द गर्नुहोला। त्यसपछि तपाईँ ब्याक आउनुहोला र ब्याक आइसकेपछि भिडियोको लास्टमा आएर वाटरमार्क छ भने चाहिँ त्यसलाई डिलिट गरिदिनु होला, छैन भने चाहिँ तपाईँले यहाँ माथि डाइरेक्ट यहाँ माथि एरोमा क्लिक गरेर सेभ गरिदिनु होला। यसरी साथीहरू तपाईँले सजिलैसँग यस्तो खालको भिडियो चाहिँ बनाउन सक्नुहुन्छ।